आदरणीय दर्शकवृन्दहरू, अभिवादन नमस्कार। म पुन्य गौतम विश्वास यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। 10 एस्पेक्ट जराथुस जस्तो बहुचर्चित बेस्ट सेलर किताबका लेखक जर्मन दार्शनिक फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरीमा टेकेर कुख्यात नाजीवादी तानाशाह एडोल्फ हिटलरको उदय हुनु 20औं शताब्दीको सबैभन्दा ठुलो पोलिटिकल ट्रेजेडी थियो। खाऊ पिउ मोज गर, दुनियाँ रङ्गिन छ भोज गर भन्ने टाइपको उपभोक्तावादी संस्कृतिमा रुजे भिजेको एकलकाटे व्यक्तिवादी पुस्ता अहिले इन्टरनेटको जादुले लट्ठ भएको छ, हिप्नोटाइज भएको छ। नोबल पुरस्कारलाई बोराको कुहिएको आलुसँग तुलना गर्दै अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्तको भविष्यवाणी अहिले सार्थक भएको छ। 21औं शताब्दीमा मान्छेहरू अझै खुङखार आत्मकेन्द्रित भएर बेसुरा राग अलाप्दै हिँड्नेछन् भनेर उहाँले भन्नुभएको थियो। आफू बिना पृथ्वी घुम्दैन भन्ने नित्सेवादी अहङ्कारमा रुमलिएका मान्छेहरूमा सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामयाको मानवतावादी सोचको पुनर्स्थापना हुनु नितान्त जरुरी छ। आफ्नो लागि मात्रै होइन, जगत कल्याणको निम्ति बाँच्नु नै सार्थक जीवनको परिचय हो जस्तो मलाई लाग्छ। अब म आफ्नो एउटा रचना यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। अब आजकलको दुनियाँमा तपाईँहरूलाई थाहा छ, यो कन्ज्युमरिजमको दुनियाँ, यो न्यू लिबरलाइजेसनको दुनियाँ, या ग्लोबलाइजेसनको एउटा टेरर फैलिरहेको तपाईँले देखिरहनु भएको छ। मान्छेहरू एकदम एकाङ्की निरस भएर अगाडि बढिरहेका छन्। मान्छेहरू आफ्नो विषयमा मात्रै चिन्तन गरिरहेका छन्, सोच प्रस्तुत गरिरहेका छन्। दुनियाँ भाँडमा जाओस् तर मेरो भलो हुनु पर्यो, मै खाउँ मै लाउँ, सुख सहेर सबै मै गरौँ भन्ने टाइपको हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलजीको कवितांशलाई मानव जीवन दर्शन बनाएर मान्छे अगाडि बढिरहेका छन्। तपाईँले देखिरहनु भएको छ अहिले महँगी, बेरोजगारी, गरिबी कति बढिरहेको छ। मान्छेहरू सामदाम दण्डभेद नीतिको आधारमा पेलपाल झेलझाल ठेलठाल गरेर आफ्नो स्वार्थको निम्ति निरन्तर म्याराथुन दौडमा अगाडि बढिरहेको तपाईँले दृश्य देख्न सक्नुहुन्छ। अर्को कुरो म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यो समयमा केही मानिसहरू, केही मान्छेलाई कस्तो देखिन्छ भने केहीलाई भने कामको खातै खात, कसैलाई भने छिडीमुनिको बास जस्तो स्थिति भइरहेको छ। जो होचो उसैको मुखमा घोचोको स्थिति हामीले देखिरहेका छौँ। यो अन्याय, यो अत्याचार, यो महँगी, बेरोजगारी, भ्रष्टाचार, कालो बजारीको अन्त्य हुनुपर्छ भन्ने मान्यताको आधारमा हामीले मानवतावादी सोचको आधारमा, समाजवादी चिन्तनको आधारमा फुकी फुकी बोल्ड स्टेप अगाडि चाल्नु जरुरी छ। म धेरै भाषण भूषण गर्न चाहन्न, म धेरै वक्तव्यबाजी गर्न चाहन्न, बाँकी मेरो कविताले बोल्नेछ, अलिकति रिभोल्युसनरी टाइपको छ, यहाँहरूले ध्यान दिएर सुनिदिनु होला। र यो टेलिभिजन मार्फत यहाँहरूले मलाई निश्चित प्रतिक्रियाहरू पनि लेख्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। म अब आफ्नो रचना प्रस्तुत गर्दैछु। मेरो रचनाको शीर्षक नयाँ सपनाको घोषणा। नयाँ सपनाको घोषणा। खोइ त्यो हाम्रो रातो घर, खोइ त्यो हाम्रो रातो घर, कसैले दान दिएको भयङ्कर बङ्गलामा बसाइँ सर्न यसरी ठोस्नुहुन्थ्यो तिमीले आगो हाम्रो प्यारो झोपडीमा। गुड भत्काइएका चराहरू भएर कुनै उदास बिहानीमा सूर्यको फिक्का किरण जस्तै अनन्त आकाशको कत्ले बादलभित्र कतै हराइने पो हो कि। त्यसैले इन्द्रेणी सपना जस्ता हाम्रा सुनौला पखेटा काट्नु अघि नै यहाँबाट कतै भर्नु छ उडान हामीलाई, क्षितिजतिर जा नपुगोस् पहुँच तिम्रो चण्डाल चिल आँखाको। भत्किएका छन् पुराना सपनाहरू निन्द्राबाट बिउजिएपछि, भत्किएका छन् पुराना सपनाहरू निन्द्राबाट बिउजिएपछि। तार चुडिएर कुनामा फ्याँकिएको यो गिटारले फिजाउँथ्यो कुनै बेला क्रान्ति धुन, तर नयाँ नवाफी महफिलको रवाफ बढाउन, तर नयाँ नवाफी महफिलको रवाफ बढाउन त्यो गायकलाई भ्याइ नभ्याइ छ आज। कुकुरहरूको अगाडि हड्डी झैँ फ्याँकिएका पद र पैसाका टिप्सहरू बटुल्दैछ हडबडिएर। गुन्डा समयको सेलिब्रेटी भएर वेश्या सङ्गीत छर्ने त्यो बाँसुरी स्वरको हेर हरिबिजोग सजिएको छ कवि महँगो कोटमा अहिले उसको खल्तीमा घुसारिएको, उसको खल्तीमा घुसारिएको वैचारिक मसी सकिएको कलमले लेख्दैन आजकल आगो र आधी सुनामीका एन्टी करेन्ट कविताहरू हुने गर्छन् उसको बगलीमा हरदम। नक्कली नायकप्रति समर्पित केही थान भूपाल अर्चना सबथोक घुमाएर पनि उनीहरू शोकाकुल छैनन् यति बेला। यही सानो धोकेबाज संसारमा ल्याएर टुङ्ग्याएका छन् तिनले आफ्नो महान यात्रा, तर पनि जोड तोडले जारी छ अचेल। सेतो बङ्गलामा निकट भविष्यमै खोइलिने खालको रातो डेन्टिङ पेन्टिङ। नयाँ हाउसिङ वा कारखाना निर्माणार्थ बस्तीमा डोजर चलाएर बेगरबार खेदिएका आदिवासी झैँ रुने छैनौँ निर्दयतापूर्वक जलाइएको रातो घरको नोस्टाल्जिक सम्झनामा खरानी सम्हालेर राख्नेछौँ हामी, किनकि कुनै दिन काम लाग्नेछ यो तिनको बाँसो आँखामा छ्याप्न। मरे भन्ठानिएका चराहरू फिनिक्स चालमा उड्नेछन् खरानीबाट। यो शताब्दीको नितान्त नयाँ चिरबिराहट बोकेर पाइलै पछि मृत्यु जाई लाग्ने हजारौं कोष बाटो हिँडेपछि मात्रै पुग्नेछौँ हामी त्यो रमणीय ठाउँ। किन रोकिन्छौँ र हामी? आखिर उठीबास लगाइएकाहरूसँग, आखिर उठीबास लगाइएकाहरूसँग बज्दो रहेछ एउटै सर्वहारा सपना, राता घरहरू भरिएको इज्जतदार बस्ती बसाल्ने। आखिर उठीबास लगाइएकाहरूसँग बज्दो रहेछ एउटै सर्वहारा सपना, रातो घरहरू भरिएको इज्जतदार बस्ती बसाल्ने। हस्त, धेरै धेरै धन्यवाद, नमस्कार। ल।